जनजागरण बाल विकास केन्द्र रहेछ यो।
नेपालको उहाँ पिस फाउन्डेसनको लागि काम गर्नेको हिसाबले गर्दाखेरि मैले पनि यो स्कुललाई एउटा निड छ, यसलाई इम्प्रुभमेन्ट गर्नु पर्ने देखिन्छ भन्ने हिसाबले चाहिँ मैले हाम्रो चेयरम्यान सरलाई चाहिँ रिकमेन्डेसन गरेको थिएँ।
हजुर
अनि त्यही अनुरूप चाहिँ यहाँ हेर्न आउनुभयो। अनि उहाँले चाहिँ हुन्छ यो स्कुललाई हामी के गर्नु सक्छौँ हामी गर्ने भन्नुभएको छ।
हजुर
भएको थियो होइन। अनि तत्कालैको निड पनि अलिक छ होइन, अनि पछिको निड पनि छ।
छ। हजुर।
अब यहाँ चाहिँ अर्को सबभन्दा मेन कुरा चाहिँ के आयो भने म्याम, हामीले पिस फाउन्डेसनले भवन बनाइदिनु भयो सपोजमा होइन। अब अहिले है एउटा भनौँ न, एउटा कल्पना गरौँ, बनाइदिनु भयो उहाँहरूले, बनाउने अस्ति त अब हामी सहयोग गर्छौँ भनिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
र गर्दाखेरि अब हामीले भवन बनाएपछि यसलाई कतिको हाम्रो विद्यार्थी सङ्ख्याहरू कतिको आउनु, विद्यार्थीहरू आउनुहुन्छ, यसलाई सही सदुपयोग कतिको हुन्छ होइन।
हजुर
पहिला चाहिँ अब हाम्रो उद्देश्य बाल विकास मात्रै हो, यो पुल पनि बनिएको थिएन।
हजुर।
अनि कति नानीहरू चाहिँ अब ठुलो भइन्जेल स्कुलै नपठाउने खोलाले गर्दा, त्यो भएर बाल विकास मात्रै भए पनि हुन्छ भनेर हामीले बाल विकासको नै यहाँनिर एउटा कोठा मात्रै थियो, यहाँ थियो, यतापट्टि एउटा महासङ्घको भवन थियो।
खोलाले गर्दा समस्या। हजुर
धेरै सर धेरै यति पनि हुन्छ भन्ने मैले सोचेको थिइनँ। उहाँले पछिबाट पनि भन्नुभयो, त्यो तारा सुब्बा बित्नु भएपछि उपनिर्वाचनमा उठ्ने मनसाय बनाएर आउनुभएको थियो, फेरि यही गाउँमा म यसरी उठ्दैछु भनेर कसैले चिन्नुहुन्न थियो। मैले यस्तो यस्तो मान्छे आउँदै हुनुहुन्छ भनेर यसो भेला राखेको थिएँ। त्यति बेला यहीँनिर पनि बोल्नु भएको थियो उहाँले, यदि म मेयर भयो भने यो गाउँ यो बस्तीलाई पनि म सबै कुरामा हेल्प गर्छु, यहाँको बाटोघाटो खानेपानीको स्थिति के छ कसो छ त्योदेखि लिएर यो हाम्रो विद्यालय यसलाई ठुलो विद्यालय बनाउनु पर्छ भन्नुहुन्थ्यो। अनि मलाई बोलाएर, मिस म मेयर भयो भने तपाईँको स्कुल ऊ त तल रोडदेखि देखिने गरी ठुलो बनाउनु पर्छ है यहाँनिर भन्नुहुन्थ्यो। यताभरि घरै घर थियो, सुँगुरको खोर बाख्राको खोर थियो। म त्यो कल्पना जस्तो मात्रै लाग्थ्यो, म आफैले नि खै होला त जस्तो लाग्थ्यो कि विश्वास गर्दिनँ थिएँ।
है यस अब उहाँले भन्नुभएको कुरा पुग्दैछ।
पुग्यो, पुऱ्याउनु भयो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो धरान 20को नमुना टोल साबुन उद्योग नजिकैको बस्ती देखाउँदैछु र यहाँनिर एउटा स्कुल छ, जुन यो स्कुलको बारेमा चाहिँ म तपाईँलाई थोरै जानकारी दिन्छु। यतिखेर निकै चिसो छ धरानमा र यो स्कुल चाहिँ अहिले कस्तो भने धरान उपमहानगरपालिका वडा नम्बर 20मा रहेर पनि अलिकति चाहिँ कस्तो अवस्थामा छ भन्ने कुरा, र यसलाई चाहिँ गोर्खा पिस फाउन्डेसन युकेले चाहिँ यो स्कुलमा केही सहयोग गर्ने भन्ने कुरा मलाई जानकारी प्राप्त भएको छ। यतिखेर चाहिँ हाम्रो गोपाल राई दाजु अनि त्यहाँदेखि क्याप्टेन पुर्ण लिम्बु को चाहिँ यहाँ उपस्थिति रहेको छ। म उहाँसँग कुराकानी गर्नेछु। यहाँ चाहिँ एउटा छ अत्यन्त चिटिक्कको सानो यो भन्ज्याङ जाने बाटोदेखि यतातिर उकालो जाँदाखेरि चाहिँ राइट साइडमा म नजिकै जान्छु। यो स्कुलको नाम के रहेछ भनेर म यहाँलाई देखाउँछु। जुन यहाँले देखिरहनु भएको छ, जनजागरण बाल विकास केन्द्र रहेछ यो। दर्शक महानुभावहरू छ भित्र यो बाल विकास केन्द्र हो। कस्तो छ त भन्ने कुरा यहाँ देखिरहनु भएको छ। भित्र यस्तो छ। र यतिखेर चाहिँ हाम्रो पुर्ण मामा र गोपाललाई आउनु भएको छ। यो ठाउँमा चाहिँ निकै ठुलो जग्गा रहेछ। यसो हेर्दा 2-3 कट्ठा नै होला कि जस्तो लाग्छ, 1-2 कट्ठा जस्तै यो जग्गा। र यहाँनिर चाहिँ गोर्खा पिस फाउन्डेसन युकेद्वारा केही काम हुने भन्ने कुरा भइरहेको छ। त्यसले गर्दाखेरि पनि चाहिँ गोर्खा पिस फाउन्डेसनसँग आबद्ध हुनुहुन्छ हाम्रो पुर्ण मामा, त्यसले गर्दा उहाँ यहाँ आइपुग्नु भएको छ। र यो ग्राउन्ड पनि निकै गजबको रहेछ। मामा र गोपाल दाजु हुन्छ। दाजु नमस्कार, मामा सेवारो।
नमस्कार सेवारो।
मामा, यो खास चाहिँ आज के हो यो चाहिँ अलिकति?
यहाँ अस्ति हामी एकपल्ट मेयर साहबसँग यहाँ भिजिट पनि गऱ्यौँ यो स्कुलमा।
हजुर
विशेष गरेर चाहिँ हाम्रो गोर्खा पिस फाउन्डेसनको चेयरम्यान हाम्रो भीम तुम्बाम्फेज्यू आउनुभएको बेलामा हामीले यो स्कुललाई भिजिट गरेको थियौँ।
हजुर
र पहिला नै मेयर साहबले यो स्कुलको विषयमा अलिकति के गर्नु सकिन्छ कि भन्ने कुरा राख्नु भएको रहेछ। अनि गर्दाखेरि अनि अस्ति युके भिजिट जानु हुँदाखेरि पनि त्यो कुरा पिस फाउन्डेसनलाई हामीले मेन्सन गरेको थियौँ।
म गोर्खा पिस फाउन्डेसनको एज अ ट्रस्टीको नाता र एउटा नेपालको उहाँ पिस फाउन्डेसनको लागि काम गर्नेको हिसाबले गर्दाखेरि मैले पनि यो स्कुललाई एउटा निड छ, यसलाई इम्प्रुभमेन्ट गर्नु पर्ने देखिन्छ भन्ने हिसाबले चाहिँ मैले हाम्रो चेयरम्यान सरलाई चाहिँ रिकमेन्डेसन गरेको थिएँ। त्यही अनुरूप चाहिँ यहाँ हेर्न आउनुभयो अनि उहाँले चाहिँ हुन्छ यो स्कुललाई हामी के गर्नु सक्छौँ हामी गर्ने भन्नुभएको छ।
हजुर।
अनि गर्दाखेरि चाहिँ आज चाहिँ हामी हाम्रो गोपालजीसँग यहाँ आएको कारण चाहिँ हाम्रो यहाँको म्याम टिचरलाई चाहिँ उहाँको रिक्वेस्ट चाहिँ यसलाई अलिकति कक्षा 5 सम्म बनाउने र भवन चाहिएको भन्ने यस्तो कुरा भयो।
हजुर।
र आज चाहिँ मैले बिहान पनि म्यामसँग सम्पर्क गरेको थिएँ, फेरि उहाँको के मिटिङ छ भन्नुहुन्थ्यो, त्यो हुन सकेन भन्नुभएको थियो। अहिले फोन गरेको फेरि लागेन, तर पनि हामी हाम्रो यहाँ जग्गा चाहिँ हेरौँ कस्तो रहेछ, के गर्नु सकिन्छ भन्ने हिसाबले चाहिँ गोपालजी र म यहाँ आएको छौँ।
हजुर।
र यसमा दुईवटा कुरा छ, मेन चाहिँ इमिडिएट निड के हो स्कुलको, र अब भवनको कुरा त भविष्यमा छँदैछ, र अर्को कुरा चाहिँ अब स्कुल मात्रै इन्फ्रास्ट्रक्चर मात्रै बनाएर पनि भएन, त्यो कतिले त्यो सदुपयोग हुन्छ कि हुँदैन होइन, गर्न सक्छ सक्दैन, स्टुडेन्टहरू हुन्छ कि हुँदैन त्यो अनुसारको, अनि त्यसलाई म्यानेज गर्नु सकिन्छ सकिँदैन भविष्यमा आदि आदि कुराहरू पनि छ।
हजुर। अध्ययन गर्न सक्छन् होइन?
अब त्यसमा भवन मात्रै भएन, यहाँ सराउन्डिङहरूको कुराहरू भयो होइन, के गर्नु सकिन्छ त्योको लागि एउटा एनालाइसिस गर्नुको लागि चाहिँ हामी आज आएको छौँ यहाँनिर।
हजुर। भनेपछि अब यो के चाहिँ बन्छ त मामा, यो गोर्खा पिस फाउन्डेसनको सहयोगमा केही बन्दैछ?
हाम्रो चेयरम्यानले चाहिँ उहाँले चाहिँ हामी यहाँ केही बनाउनलाई चाहिँ हामी सक्छौँ भन्ने कुरा गर्नुभएको छ होइन।
हजुर।
गर्दाखेरि चाहिँ अब अहिले चाहिँ मैले अस्ति पनि हामीले त्यो कुरा राख्यौँ हाम्रो यहाँको म्यामसँग, हजुरहरूको निड चाहिँ के हो यहाँ मेन कुरा चाहिँ होइन, निड अब इमिडिएट निड के हो, पछिको निड के हो, र अनि विद्यार्थी सङ्ख्या कति छ, अनि पछि गएर तपाईँहरूको उद्देश्य के हो, कतिजना विद्यार्थीहरूलाई यहाँ ल्याउन सक्नुहुन्छ होइन भन्ने आदि आदि कुराहरू चाहिँ हामीले राखेको थियौँ।
हजुर। हजुर।
र त्यसैको लागि चाहिँ अब यसो उहाँहरूको कुरा इनिसियली कुरा सुन्दा चाहिँ अलिकति यसलाई बढाउने, अहिले कक्षा कतिसम्म छ, पछि 5 सम्म एटलिस्ट बनायो भने यहाँनिर चाहिँ अब अलिकति विचार गर्दाखेरि अलिक कम्युनिटीहरू पनि अलिकति लो इन्कम भएको कम्युनिटीहरू अनि सुकुम्बासी नै त नभनौँ होला कि कुनै मलाई त्यति राम्रो ज्ञान भएन, बस्ती भएको कारणले गर्दाखेरि यहाँको नानीहरूलाई चाहिँ यहाँ केही यो स्कुलले सुविधा दिन सकिन्छ कि भनेर हाम्रो पनि एउटा प्रयत्न हो होइन।
हजुर, त्यस्तै बस्ती नै। हजुर हजुर हजुर।
अब त्यो गर्न सक्यो भने त एउटा अर्गनाइजेसनहरूको मेन उद्देश्य नै त्यही नै हुन्छ, निडी कम्युनिटीलाई हेल्प गर्ने भन्ने कुरा होइन।
हजुर हजुर।
र त्यो हिसाबले चाहिँ हामी यहाँ आएको छौँ र एनालाइसिस गर्ने, ग्राउन्डहरू हेरेर के गर्न सकिन्छ। अनि गोपालजीले पनि यहाँ राम्रो सजेसन दिइराख्नु भएको छ, कसरी कुन कस्तो खालको बनाउँदाखेरि ठिक हुन्छ भनेर।
हजुर।
तर अनफर्चुनेटली आज म्यामलाई चाहिँ सम्पर्क बिहान गरेको थियो, अहिले गर्नु सकिएन।
हजुर, आउनु।
ए आउनुभएछ म्याम, म्यामलाई फोन गरेको हजुरको फोन
आउनुभयो
हजुर
लागेन।
बारी, म त छुट्टी भएर बारीतिर काममा पो
ए ए ल म्याम पनि आउनु भएको थियो,
हजुर।
लागेको थिएँ।
ठिक भयो।
बारीमा
यहाँ ठ्याक्कै।
हामी बिहान आउने थियो, सरी फेरि बिहान हामीले अलिकति समय मिलेन कि, अनि अहिले आएको छौँ।
भइहाल्छ।
हाम्रो डिजाइनर सर पनि आउनु भएको छ होइन।
ए हजुर
अब त्यही अस्ति कुराकानी पनि हाम्रो भयो म्यामसँग होइन।
हजुर
अब हाम्रो निड के हो भन्दाखेरि अस्ति पनि भवनकै कुरा जस्तो भएको थियो होइन।
हजुर
अनि तत्कालैको निड पनि अलिक छ होइन, अनि पछिको निड पनि छ।
छ हजुर।
अब यहाँ चाहिँ अर्को सबभन्दा मेन कुरा चाहिँ के आयो भने म्याम, हामीले पिस फाउन्डेसनले भवन बनाइदिनु भयो सपोजमा होइन। अब अहिले है एउटा भनौँ न, एउटा कल्पना गरौँ, बनाइदिनु भयो उहाँहरूले बनाउने, अस्ति त अब हामी सहयोग गर्छौँ भनिसक्नु भएको छ होइन।
ए हजुर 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 हजुर
र गर्दाखेरि अब हामीले भवन बनाएपछि यसलाई कतिको हाम्रो विद्यार्थी सङ्ख्याहरू कतिको आउनु, विद्यार्थीहरू आउनुहुन्छ, यसलाई सही सदुपयोग कतिको हुन्छ होइन, त्यो आदि कुरा पनि हामीले अगाडि नै सोच्नुपर्ने कुरा हुन्छ होइन।
हजुर हजुर हो हो
कति ठाउँमा चाहिँ फेरि भवन बनाइदिने, पछि गएर चाहिँ खाली रह्यो भने त त्यो उसको भएन होइन।
हो
त्यसले गर्दाखेरि हजुरको विचारमा पनि अब भवनै हजुरहरूले
हजुर
यहाँ विद्यार्थी
ठिक हुन्छ होला होइन।
हजुर
घट्न चाहिँ होइन, बढ्छ।
हो होइन, त्यो भयो भने बढ्यो भने त हाम्रो लागि राम्रो हो, जसले बनाइदिनुहुन्छ राम्रो हो।
बढ्छ। अब किनभने यहाँनिर अलिकति आर्थिक अवस्था न्यून भएको कारणले बोर्डिङ पढाउने क्षमता पनि अलिक छैन होइन।
अझै अभिभावकहरूलाई मौखिक रूपमा अब मैले यहाँनिर कुरा राख्दाखेरि हाम्रो यो व्यवस्थापन समितिको समिति टिमहरूले कुरा राख्नु हुँदाखेरि चाहिँ सबैजना खुसी हुनुहुन्छ, भयो भने राम्रो भन्ने कुरा गर्दै हुनुहुन्छ।
ए गुड, हजुर।
अनि उहाँहरूको माग चाहिँ के छ भने अलिकति अब पढाइ पनि गुणस्तरीय बनाउनु पर्यो, हामीले अब बोर्डिङभन्दा कम नहोस्, त्यो खालको पढाइ होस्, हामी एग्रिमेन्ट गरेर राख्छौँ हाम्रो बच्चाहरू भन्ने खालको कुराहरू पनि आएछ। अब त्यसको टिप्पणी गरेर म लिखित रूपमा यहाँहरूलाई दिने नै छु, त्यो मैले एउटा प्रपोजल तयार पार्दैछु, कोसिस गर्दैछु।
ज्यू म्याम।
अनि अब मौखिक रूपमा भन्दाखेरि अब यसो मनसाय बुझ्दाखेरि अभिभावकहरू हाम्रो आज बिहान एउटा सानो भेला पनि थियो, त्यो चाहिँ हाम्रो यो टोलको मात्रै हो, यहाँ मात्रै नभएर यो यालीमासतिर पनि 10-15 घर हुनुहुन्छ, उहाँहरूलाई पनि हामी समेट्छौँ।
यो माथितिरबाट पनि आउँछ, के
उहाँहरूलाई
ए
थपियो भने
आज बोलाइएन, हामी यहाँ पहिला हुन्छ हुँदैन, हामी गर्न सक्छ सक्दैनौँ, कति घर छौँ त भन्दाखेरि हाम्रो यहाँ 72 घर बराबर, बाहिर जाने अहिले नानीहरूको सङ्ख्या पनि धेरै नै छ। अब अहिले तत्काल यहाँ भइरहेको 16 जनालाई नै ग्रेड वृद्धि गर्दै जाँदाखेरि पनि बिस्तारै क्रमशः त चल्छ हाम्रो यहाँ। अनि आउने नानीहरू पनि फेरि त्यतिकै छ, 8-9 जना त अब तयारीमै छ, 8 जना जति चाहिँ आउनेवाला पनि अब नयाँ सेसनमा
ए अँ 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 अँ
फेरि थपिने होला।
थपिनेवाला पनि छ।
अँ
त्यसो गर्दाखेरि अब हुन्छ। अझै हाम्रो लक्ष्य भनेको चाहिँ अलिकति यो पुलको डिल पारिपट्टि पनि हाम्रै जस्तो बस्ती छ नि त, अब के भन्नु एउटा सुकुम्बासी बस्ती नै हो त्यो लाइन पनि होइन, उहाँहरू त्यताकोलाई पनि अलिकति तान्न सकिन्छ कि होइन। यहाँनिर अब उता टाढो जानुभन्दा बस चढेर जानुभन्दा अब फेरि यहाँनिर अहिले सरकारी स्कुलमा थोरै भए पनि खाजाको व्यवस्था पनि छ होइन, बाहिर जाँदाखेरि त अब खाजा आफैले किन्नु पऱ्यो, खानु पऱ्यो, गाडी भाडा लाग्यो। अनि त्यो भएको कारणले त्यतातिर पनि हामी एकचोटि जान्छौँ र यो हाम्रो माथिल्लो टोल त समेट्छौँ नै हामी, उहाँहरूलाई मोटामोटी थाहा पनि भइसक्यो। तर टोटल अब कति हुन्छ भन्ने कुरा चाहिँ लिखित रूपमा यहाँहरूलाई हामी प्रपोजलसहित नै पेस गर्छौँ सर।
ओके, हजुर, एकदम धन्यवाद। अब हाम्रो जुनै पनि संस्थाको उद्देश्य चाहिँ के हुन्छ भने संस्थाले इन्भेस्ट गरेपछि त्यो इन्भेस्टमेन्टलाई चाहिँ म्याक्सिमम् मान्छेहरूले सदुपयोग गरोस् भन्ने नै हुन्छ होइन।
हो हो हो
त्यसले गर्दाखेरि हाम्रो पनि एउटा वरी भनेको चाहिँ संस्थाको चाहिँ त्यही नै हो। अब हामीले त्यत्रो इन्भेस्ट गरेपछि धेरै मान्छे, धेरै विद्यार्थीहरूले बेनिफिट पाओस् होइन, धेरै मान्छेले पाओस् भन्ने कुरा हो।
हो हो
अब त्यसको लागि त अब हजुरहरूले पहल गर्दै हुनुहुँदो रहेछ र अब तपाईँहरूको प्रपोजल आएपछि अनि हामी अस्ति नै भनिसकेको छ अगाडि बढाउँछौँ त्यो कुरालाई।
हजुर हजुर हजुर
तर अब इमिडिएट निड चाहिँ के गर्नु सकिन्छ त्यो पनि हामीले, तर त्यो चाहिँ हामी तत्कालै गर्नेवाला छौँ होइन, त्यो पनि बढाउनु होला होइन, तत्कालै गर्ने, त्यो चाहिँ तत्कालै गर्ने कुरा चाहिँ पछिको लागि त भन्ने कुरा छँदैछ होइन।
हजुर ए हस् हुन्छ हुन्छ हुन्छ, मैले लिस्ट बनाउँदैछु। हजुर हजुर
अनि अहिले चाहिँ त्यो एउटा हाम्रो के अरे डिजाइनर सर, किनभने हामी नगरपालिकालाई अब यसमा इन्भल्भ हामी गराउँदैनौँ विशेष गरी, किनभने उहाँहरूको धेरै कमिटमेन्ट भइरहेको हुन्छ।
हो ए हो
हामी नै भरसक भयो भने हामी बनाएर हस्तान्तरण चाहिँ गर्ने भन्ने हाम्रो एउटा चाहना चाहिँ हो।
ए ए ए हस्
हामीले कामहरू गर्दा त्यसरी नै गर्दैछौँ अहिलेसम्म।
हजुर हजुर
तर पनि अब यो त पछि गएर गभर्मेन्टकै कुरा हो होइन।
हो हजुर
गर्दाखेरि नगरपालिकाले अथवा यहाँको कम्युनिटीले हामीलाई के हेल्प गर्न सक्नुहुन्छ होइन, श्रमदानको कुरादेखि लिएर यहाँको लोकल मटेरियल्सहरूको कुरादेखि लिएर हो यो कुराहरू त अब हामी आशा गर्छौँ नै पछि गएर।
हो हो हजुर
होइन, किन जति सक्दो मिनिमम कस्टमा हामीले पनि बनाउनु पायो भने होइन राम्रो हुन्छ।
हजुर हो
संस्थाले पनि पैसाहरू उहाँहरू के अरे कलेक्सन गर्नु हुँदाखेरि अब धेरै उहाँहरूले के अरे दुःख गरेर गर्नुभएको हुन्छ, त्यो चाहिँ सही ठाउँमा लागोस् भन्ने कुरा हो।
हजुर हो सदुपयोग गर्नु पऱ्यो।
गर्दाखेरि एनिवे अब आज चाहिँ हामी मात्र यहाँ ठाउँ हेर्छौँ।
हजुर
अघि हामी एक दुईवटा सजेसनहरू निक्लेको छ घर बनाउँदाखेरि कसरी बनाउने भन्ने कुरा, तर मेयर साहबले भन्नुभएको अनुसार चाहिँ मिनिमम 4वटा कोठा चाहिँ हुनुपर्छ भन्ने जस्तो कुरा भएको छ होइन।
ए हजुर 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 उहाँले भनेअनुसार चाहिँ रोडदेखि माथितिर फर्काएर एक तले 4 कोठा भयो भने भन्ने कुरा हो।
अँ अँ
अब त्यो एकैचोटि सम्भव नभए पनि हामी पनि अब बिस्तारै क्रमशः अभ्यास गर्ने हो, क्रमशः लाने हो।
अँ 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 हो
अब यहाँहरूले एकैचोटि 4 कोठा हुनैपर्छ पनि हामी भन्न सक्दैनौँ होइन।
अँ
यहाँहरूले भन्नुभयो जस्तै भोलिको दिनमा हामीले पनि एकैचोटि 4 कोठा भन्नु र एकैचोटि 5 कक्षा त हामी गर्न सक्दैनौँ नै सुरुमा चाहिँ।
हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
अब जति हाम्रोमा यहाँ छ त्यही त हो, हामी त कन्फर्म त, अरू त अब आशामा मात्रै हो होइन।
अँ अँ हो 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 अँ
यो यसैलाई चाहिँ हामी अब ग्रेड वृद्धि गर्दै जाँदाखेरि क्रमशः चाहिँ गर्न सक्छौँ।
अँ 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 अँ
अब आउने नानीहरू आउँछ, यहीँनिर आउने नै हो। भएको नानीहरूको त अब अहिले यहाँ हाम्रो नर्सरीमा जति पनि छ त्यो नानीहरू त केजीमा जान्छ नि त, अनि त्यसपछि नयाँ फेरि भर्ना हुन्छ, त्यसको चाहिँ हामी अहिले पनि ग्यारेन्टी लिन सक्छौँ होइन।
अँ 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 अँ
उहाँहरूसँग आज पनि बसेर सल्लाह गऱ्यो। अब एकैचोटि 5 कक्षा अब लक्ष्य त हो हाम्रो, तर एकैचोटि यसैपालि हजुरहरूले 4 कोठे भवन बनाइदिनै पर्छ, अब 5 कक्षा हामी गरिहाल्छौँ भन्न चाहिँ अलिकति अब अभ्यास गर्नुपर्छ।
अँ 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 यो अभ्यास गर्नुपर्छ।
असम्भव त नहोला भन्न सकिँदैन, अभ्यास गर्नुपर्छ।
अब संस्थाले त मेबी अब के अरे भवन त बनाइदिएर, तर मेन कुरा चाहिँ त्यसलाई राम्रो युज हुन्छ कि हुँदैन, युटिलाइज हुन्छ कि हुँदैन त्यो ठाउँको।
हो हो,
अब पछि गएर हामी अहिले भन्छौँ पऱ्यो भने जस्तो विद्यार्थी सङ्ख्या भइदिएन भने त्यो फेरि त्यो राम्रो युज भएन होइन।
हजुर हजुर, हो हजुर।
अनि त्यही हिसाबले अब हजुरले भन्नुभएको चाहिँ मलाई एकदम ठिक लाग्यो त्यो होइन।
अब हजुर, अब त्यही सोचमा पनि छौँ हामी अभिभावकहरूसहित।
हजुर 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 हजुर।
अनि अब मेन कुरा अब भवनदेखि लिएर यहाँ खेल मैदानको पनि त व्यवस्था छैन। यहाँ चेप्लेटी पिङहरू यसको लागि हामीले समाएर हामी दुबो रोप्छौँ, त्यसपछि पिङ चेप्लेटीहरू माग गर्छौँ भन्ने योजनामा छौँ हामी।
हो त्यो हुनु पऱ्यो, प्लेग्राउन्ड त हुनु पऱ्यो। हजुर।
अनि अब फिल्टरसहितको पानी बाहिरै भए सजिलो हुन्थ्यो।
अँ
अब भित्रको समस्याहरू पनि अस्ति सरहरू त आउनुभयो, देख्नुभयो होइन, लथालिङ्गै नै जस्तै छ, अब अलपत्रै छ।
अँ अँ
हुन त पहिला हेरी धेरै राम्रो भएको छ, मेयर साहबले कार्पेटहरू ओछ्याइदिनु भएको छ, तर अलिकति अब के भन्नु अलिक बालमैत्री तरिकाको हाम्रो सबै सुविधा चाहिँ छैन नै।
अँ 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 त्यो चाहिँ इमिडिएट हजुरहरूले भन्नु पऱ्यो हामीलाई।
हजुर हुन्छ सर, हुन्छ, मैले लिस्ट बनाउँदैछौँ।
अस्ति अब इमिडिएटमा चाहिँ हामी त्यो त पिस फाउन्डेसनले हजुरले इमिडिएट हेल्प गर्छु भन्नुभएको छ त्यसको लागि है।
हस् हुन्छ सर, हस् धन्यवाद।
त्यो अब अर्को कुरा छँदैछ, त्यो चाहिँ इमिडिएट दिनुभयो भने अस्ति नै चेयरम्यान सरले भनिसक्नु भएको छ, इमिडिएट गरिदिनु पऱ्यो भन्नुभएको छ, त्यो गर्छौँ हामी।
हजुर ए हुन्छ
अनि अरू कुरा ठिक छ, आज धेरै कुराहरू अब अलिकति कुराहरू क्लियर पनि भयो होइन।
हजुर हजुर
अनि हाम्रो र हजुरको कुरा पनि मिल्यो क्या।
हो
अब एकैचोटि भयो तर पछि त्यो कुराले सबै मिट भएन भने त फेरि राम्रो भएन, अप्ठ्यारो हुन्छ होइन।
हो, हामीलाई पनि अप्ठ्यारो हुन्छ भोलि गएर के देखाउने हामीले एकैचोटि गर्दा त होइन। अब जति छ त्यसको त हामी ग्यारेन्टी लिन सक्छौँ नि त अहिले पनि, तर नभएको कुरालाई अब अभ्यास त गर्ने हो, तर अहिले नै हामी हुन्छ भनेर ग्यारेन्टी गरिहाल्नु त अलिक समस्या होला कि नहुने भन्ने त नहोला, असम्भव त, तर पनि अब हामीले पनि अभ्यास गर्नु पर्यो नि पहिला।
हजुर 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 हजुर। अब अर्को कुरा चाहिँ यहाँ के छ भने अब नजिकै अब सहर हो हाम्रो होइन, ठुलो सहर छ, गर्दा सबै अभिभावकको विचार त अब राम्रो स्कुलतिरै पढाउने हुन्छ होइन।
हजुर हो हजुर भन्ने पनि हुन्छ।
अब यहाँ उहाँहरूको एक्सपेक्टेसनमा मिट नखाला होइन धेरै, त्यसले गर्दा तर पनि त्यो स्कुलको स्ट्यान्डर्डलाई चाहिँ अलिकति राम्रो बनाउन सक्यो भने पक्का पनि आउँछ भन्ने कुरा हो होइन।
हजुर हो, त्यो पनि उहाँहरूको माग त्यो पनि हो। र भन्दाखेरि अब हुन त सहरै यो पनि धरान 20 है, तर झट्टै हेर्दाखेरि अलिकति विकट ठाउँ। म सङ्खुवासभामा जन्मेको, मेरो सङ्खुवासभा मेरो गाउँमा पनि यहाँभन्दा राम्रो अब सबै कुराको सुविधा छ साँच्चै भन्ने हो भने होइन। हाम्रो अलिकति यो पछि नै परेको बस्ती हो। यहाँ हाम्रो आर्थिक स्थिति भनेको लेबर काम गर्नु जानुपर्छ, मिस्त्री काम गर्नु जानुपर्छ, आफूले जे जे जानिएको छ त्यो पनि गर्न नसक्नेले दाउरा खोज्नुपर्छ, बाख्रा पाल्नुपर्छ, त्यस्तो स्थिति छ। सबैजना प्रायः एउटै लेभलको छौँ हामी यहाँ बस्नेहरू। स्थिति अलि नाजुकै छ, त्यस्तो कम्पिटिसन बोर्डिङ लाउँछु भन्ने खालको स्थिति त छैन, तर जस पब्लिक स्कुलको बसमा चाहिँ जान्छ नै हाम्रो नानीहरू। अब अहिलेसम्म यहाँ जति पनि पढेको नानीहरू चाहिँ धरान 12को त्यो हाम्रो पब्लिक हाई स्कुलमै बसको सुविधा छ। हेर्दाखेरि बोर्डिङ जस्तै पनि देखियो, बसमा जानु नि पाइयो। त्यहाँनिर अब फेरि इङ्ग्लिस मिडियमबाट पनि पढाइ हुन्छ।
हजुर।
उहाँहरू जति पनि यहाँबाट अहिलेसम्म जाने चाहिँ त्यहीँ हो हाम्रो नानीहरू। तर अभिभावकहरूको माग चाहिँ कम्तीमा हामीले नानीहरूको बस फी तिर्न त पर्थेन, यहीँ हो भने त्यसले हामीले अरू केही गर्न सक्थ्यौँ भन्ने उहाँहरूको माग पनि छ।
हो हो। त्यही त, यहाँ यही नै अब राम्रो भयो भने त धेरै कुरामा सुविधा हुन्छ नि त उहाँहरूलाई।
हजुर हजुर हजुर
अब नानीहरूलाई अब भनौँ अलिकति समय पनि निक्लिन्छ होइन, नजिक भयो भने धेरै कुराहरू छ नि।
हो हो हजुर हजुर सर
ठिक छ। अब म्याम के भने हजुर र हाम्रो झन् कुराहरू मिल्यो होइन। अब एकैचोटि ठुलो कुरा गर्दाखेरि अब यता दुइटै कुरा मिट नखाने हो कि भन्ने कुरा पनि भयो होइन।
हजुर हो हो
गर्दा बिस्तारै यसलाई हामी ग्रेजुअली अप गर्दै लैजाउँ।
हो
सुरुको निडहरू त हामी सम्बोधन गरिदिइहाल्छौँ हजुरहरूको है, इमिडिएट अब हजुरले ल्याएपछि त्यो हामी भइहाल्छ।
हजुर हस् हजुर
अनि त्यस पछाडिको स्टेप बाई स्टेप हामी जाऊँ न त होइन म्याम, त्यही गरौँ न।
हजुर हुन्छ सर हुन्छ।
हुन्छ हजुर हजुर
अहिले भवनकै प्रोसेसमा पनि अब एउटा भवन र एउटा अफिस मात्रै अहिले भयो भने पनि हामीले क्रमशः गर्न सक्छौँ कि भन्ने हो।
ओके ओके हजुर हुन्छ।
अब हाम्रो त्यही छ, एउटै हल छ, त्यही भित्र अफिस पनि छैन, सबै सुत्ने पनि त्यहीँ, खेल्ने पनि त्यहीँ, खाजा खाने पनि त्यहीँ।
तर एउटा भवन चाहिँ जस्ट निड छ, एउटा भवन चाहिँ डेफिनेट निड छ।
हजुर छ सर छ। हजुर अहिले अब खाजा खुवाउने पनि त्यहीँ, अब बाहिर पनि यस्तो छ, बाहिर राखेर खुवाउने वातावरण पनि छैन। एकछिन घाममा यसो निकाल्छौँ टिफिन पछाडि आधी घन्टा जस्तो।
अनि हजुरले भन्नुभएको छ भवन एउटा प्ले ग्राउन्ड आवश्यक छ नानीहरूलाई, किनभने त्यो चाहिँ एकदम सबै कुरा त्यो भित्र भइरहेछ होइन, बाहिर निकालेर खेलाउनु पाए नानीहरूलाई चाहिँ राम्रो हुन्थ्यो।
हजुर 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 खेल हजुर सर छैन बाहिर त अब आउटडोर गेम भन्ने त केही पनि छैन। हुन त अब सानसानै छ, त्यही पनि त बोर हुन्छ। हामी यहाँनिर 10 बजीदेखि 3:20सम्म राख्छौँ, त्यतिन्जेलमा त नानीहरूलाई अलिकति बाहिर पनि खेलाउनु पाए हुन्थ्यो भन्ने नै हो हाम्रो। अब चेप्लेटी पिङहरू बच्चाहरूको त्यो खेलाउनाहरू केही पनि छैन क्या हामीसँग अहिले।
हुन्छ म्याम, अब धन्यवाद। त्यहाँ जे तपाईँलाई भेट्नु पाइयो, अब कुरा पनि हाम्रो एक्सचेन्ज भयो।
हवस् सर, हजुर हजुर
हामी अघि नै भनिहाल्यौँ, त्यो इमिडिएट निड चाहिँ हामी इमिडिएट सम्बोधन गर्छौँ, अरू कुरा हामी गर्दै गर्छौँ।
हजुर, हवस् सर, हवस्, हुन्छ सर, हुन्छ।
हुन्छ, धन्यवाद।
दर्शक महानुभाव, यहाँ चाहिँ यो अहिले यहाँनिर चाहिँ बाल विकास केन्द्र रहेछ यहाँ र यो बारेमा गोर्खा पिस फाउन्डेसनको तर्फबाट चाहिँ यसलाई एक प्रकारले केही सहयोग गर्ने भन्ने योजना रहेछ।
खुल्ला।
हजुर, एउटा उतापट्टि छ, विशेष त्यहाँ चाहिँ सामान राखेको छ, उनीहरूले एउटा दराज छ।
र यो क्रममा क्याप्टेन पुर्ण लिम्बु र हाम्रो
4 पुरा भएर 5मा जाने नानीहरू लगभग 10जना जति चाहिँ अर्को क्लास चढाउनै पर्छ, अब उमेरको हिसाबले
यसरी उहाँहरू आइपुग्नु भएको छ।
हजुर।
पनि र उनीहरूको अब पढाइको हिसाबले पनि। अरू सानो नानीहरू चाहिँ कोही चाहिँ अलिक सानो सानो छ, भर्खर 3 वर्षको मात्रै छ, भर्खर बानी। अब यो बाल विकासमा भनेको चाहिँ 12 महिना एडमिसन खुल्लै हुन्छ, जहिले तहिले आउने जाने भइरहेको छ। जाने चाहिँ अब यहाँको सकेर मात्रै हो, आउने चाहिँ क्रमशः 12 महिनै भइरहेको छ।
यहाँ
भर्खर भर्खर 2 महिना अगाडि आउने नानीहरू पनि छन्, तिनीहरूसँग 16जना हो। अहिले अर्को क्लास वृद्धि गराउँदाखेरि 10जना चाहिँ जाने खालको छ। हामीले यसो टेस्टहरू लिँदैछौँ।
अनि उयो तपाईँको जस्तो अहिले यो वरिपरिको अब जस्तो यहाँ फेसिलिटीहरू सबै भयो भने होइन, अब यहाँ बनियो भने चाहिँ वरिपरिको नानी केटाकेटीहरू जुन त्यो 5 वर्षसम्मको नानी केटीहरू आइहाल्यो भने अन्दाजी कतिजना जति आउने सम्भावना हुन्छ सङ्ख्यामा?
हजुर, 5 वर्षको त 5 वर्षसम्मको त अनिवार्य यहीँ हुन्छ। हामीले यहाँबाट 1मा पढ्न सक्ने भएर चाहिँ पठाउँछौँ। पोहोरको साल हाम्रो 13जना नानीहरू यहाँबाट पठायौँ, त्योभन्दा अघिल्लो साल 11जना पठायौँ। यहाँबाट क्रमशः नै जाने गर्छ। अब उहाँहरूको आज हाम्रो यो अभिभावक बैठकमा चाहिँ यसो कुरा राख्दा के भन्नुभयो भने यहाँ स्कुल भयो भने त पब्लिकमा लगेको हाम्रो नानीहरू पनि फर्काएर ल्याउँछौँ हामी भनेर अभिभावकहरूले कुरा राख्नु भएको छ। अलिकति अब गुणस्तरीय पनि हुनु पर्यो, राम्रो हुनु पर्यो, त्यो हामीलाई राम्रो हुन्छ भन्ने ग्यारेन्टी दिनुहुन्छ भने त हामी लगेको नानीहरू पनि फर्काउँछौँ भन्नुभएको छ। तर यति नै जना भन्ने फिक्स चाहिँ छैन सर,
यता वरिपरि त्यस्तै बाल विकास त छैन नि अरू
छैन, यता यहीमा चाहिँ छैन।
भनेपछि यहाँ जस साइज अलिक बढ्यो भने पनि तपाईँको सबैजना नानी केटाकेटी आउने ठाउँ चाहिँ
हजुर, यो वरिपरिको त यहीँ हो, वरिपरिको यहीँ हो।
यो हो।
अझै हाम्रो कोसिस भनेको चाहिँ अलिकति तान्न सकिन्छ कि भन्ने। दुईजना त अहिले पारीबाट पनि आउँदै हुनुहुन्छ, यही पारीपट्टि खोला पारीपट्टि बस्नुहुन्छ ठ्याक्कै यो चोकमा। उहाँहरू चाहिँ कस्तो भने एकजना चाहिँ उतैबाट आउने, एकजना चाहिँ पहिला यहाँ बस्नुहुन्थ्यो, यहाँ लाउनु भएको थियो, उता गएर पनि फेरि यतै।
त्यो यहाँ बसाएर उता गएको, त्यो चाहिँ फेरि
हजुर
भनेपछि अब तपाईँको नानी केटाकेटीहरू म्याक्सिमम् कतिजना हुन सक्ने सम्भावना छैन, त्यो
यतै
हजुर
अनुसार पनि तपाईँको फेसिलिटीहरू उयोहरूमा पनि हेर्नु गर्नु पऱ्यो हामीले।
हजुर हजुर हो, हुन्छ। म हजुरहरूलाई लिखित रूपमा यति यति हुन्छ भनेर म दिन्छु नि यहाँहरूलाई टिपेर टिपेर
हजुर हुन्छ।
अहिले चाहिँ कतिजना विद्यार्थी छन्
गरेर। अहिले हाम्रो रेगुलर क्लास चलिरहेको चाहिँ 16जना हो। हजुर हजुर, बाल विकास
यो चाहिँ बाल विकास होइन भनेपछि कतिजना हुनुहुन्छ पढाउने चाहिँ?
पढाउने अब नियुक्ति चाहिँ म मात्रै हो।
हजुर।
अनि फेरि अभिभावकले अब कोही सानो कोही ठुलो दुई खालको नानीहरू हुन्छन्, सहयोगी एकजना चाहिन्छ, मिस कहिले कहिले बिरामी, कहिले इक्जाम, कहिले के पर्छ भनेर सहयोगी राख्नु भएको छ यहीँ अभिभावकहरूले। उहाँहरूले मासिक रूपमा 100-100 रुपियाँ उठाएर उहाँलाई अलिकति अब यसो पारिश्रमिक स्वरूप दिएर राख्नु भएको छ, एकजना सहयोगी हुनुहुन्छ मिस।
हजुर, भनेपछि यो चाहिँ 1 क्लासदेखि मुनिको बच्चाहरू।
अहिले चाहिँ बाल विकास मात्रै हो सर।
हजुर, अब यो यदि ग्रेड वृद्धि गर्ने हो भने लक्ष्य चाहिँ के छ?
हाम्रो भनेको चाहिँ अब सकेसम्म प्रावि बनाउँ भन्ने हो सर, प्रावि भयो भने हुन्थ्यो भन्ने खालको हो होइन यहाँको माग चाहिँ। अनि अब तत्कालै एकैचोटि त अब 5 क्लास यसै वर्ष बनाउन त हामीलाई पनि गाह्रो छ।
सकिन्न, ग्रेड वृद्धि गर्दै लानु पर्यो।
हामीले अब केजी क्लास चाहिँ यसपालि थप्नु अनिवार्य चाहिँ हामीलाई अति आवश्यक भनेको चाहिँ अर्को एउटा क्लास चाहिँ थप्नुपर्छ, केजी क्लास चाहिँ।
हजुर
अनि क्रमशः अब त्यही रूपमा बढ्दै गयो भने अर्को साल 1 त्यसो गर्ने चाहिँ हाम्रो उद्देश्य चाहिँ त्यो हो।
हजुर, जस्तै यहाँको विद्यार्थी सबै चाहिँ अरू स्कुलमा जानुपर्ने अवस्था,
यहाँ पढिसकेर चाहिँ अरू स्कुलमै हो अहिलेसम्म, यही बस्तीको हजुर रहन्छ।
जस्तै यो बस्तीको पनि होइन, यदि 5 क्लाससम्म रह्यो भने त रहेको भए चाहिँ।
यही यदि रह्यो भने त प्रत्येक वर्ष 11जना, 13जना, 16जना यस्तै विद्यार्थीहरू। मैले अब 72 सालदेखि यहाँ चलाएको अहिलेसम्म।
हजुर
पहिला पहिला चाहिँ त्यति थिएन, 7जना 8जना त्यस्तै हुन्थ्यो, 10भन्दा कमै हुन्थ्यो। अहिले यो कोरोना वर्ष पछाडि लगातार 3 वर्ष भयो यहाँबाट 10भन्दा कम्ती छैन प्रत्येक वर्ष जाने।
है,
पोहोरको सालमा चाहिँ 13जना, त्योभन्दा अगाडि 11जना, त्योभन्दा अगाडि पनि समथिङ 12-13 त्यस्तै नानीहरू चाहिँ यहाँबाट अब 5 वर्ष उमेरसम्म पढेर 5 वर्ष पुरा भएर 6 लागेपछि 1 क्लासमा पढ्ने भएपछि चाहिँ अब 1 वर्ष 2 वर्ष, कोही कोही नानीहरू 3 वर्ष पनि बस्छन् यहाँनिर।
यो खासमा चाहिँ समस्या चाहिँ कस्तो भने अलिकति दुईवटा मात्रै कोठा भयो होइन, बालबालिकालाई ओपन खेल्ने ठाउँ भएन, तर ग्राउन्ड जग्गा त निकै ठुलो रहेछ।
हजुर हजुर, जग्गा चाहिँ छ, पहिला चाहिँ थिएन।
कति हो यो जग्गा चाहिँ?
यो यति नै भन्ने मलाई त थाहा छैन सर।
हजुर
पहिला चाहिँ अब हाम्रो उद्देश्य बाल विकास मात्रै हो, यो पुल पनि बनिएको थिएन।
हजुर,
अनि कति नानीहरू चाहिँ अब ठुलो भइन्जेल स्कुलै नपठाउने खोलाले गर्दा, त्यो भएर बाल विकास मात्रै भए पनि हुन्छ भनेर हामीले बाल विकासको नै यहाँनिर एउटा कोठा मात्रै थियो, यहाँ थियो, यतापट्टि एउटा
खोलाले गर्दा समस्या।
यहाँ थियो टहरा
महासङ्घको भवन थियो।
हजुर,
गोरुको बर्के जस्तो।
अनि त्यसपछि यहाँ त घर थियो, 3टा जति घर थियो होला हौ यहाँनिर त।
यहाँ 3 घर थियो, यो घरलाई उठाएर
अगाडि।
हाम्रो मेयर हर्क साम्पाङ मेयर हुनुभएपछि चाहिँ अनि यो घरलाई पनि अन्यत्रै सारेर अनि यो भवन चाहिँ अगाडि नै हामीले वाडा मार्फत माग गरिसकेको थियौँ।
अहिले चौरी राखिदिएको। माथि एक कटे
यो छानाहरू चाहिँ लगाइसकेको थियो, अनि यो झ्याल ढोका यो प्लास्टरहरू गर्नु चाहिँ बाँकी थियो, कलर गर्न चाहिँ, अनि यो पुरै गरिदिनु भयो।
हजुर,
अनि त्यसपछि यहाँको अब यो हेर्दा स्कुल जस्तो पनि भएन, यतातिर अब यहाँ घरबासी सुँगुर बाख्रा पालिराख्नु भएको थियो। अनि लु यसलाई राम्रो बनाउने हो भने यो घरलाई अन्यत्र तपाईँहरूले सार्नुपर्छ, अनि म यो स्कुल एरिया कम्पाउन्ड गराइदिन्छु नगर मार्फत भन्नुभएको थियो मेयर साहबले।
मेयर साहबले? ए,
अनि अब हामीले यहीँ भन्दा त अलिक समस्या भयो, अब अलिक बुझ्नु भएन पनि होला, अब कहाँ जाने फेरि त्यो पनि भएन। हामीले अन्यत्र सर्नु है भन्दा त कहाँ सर्ने, फेरि भन्ने ठाउँ त नगरमै हो। अनि नगरमा गएपछि उहाँहरूले नै अब वाडासँग समन्वय गरेर विकल्पमा यता माथितिर सार्नुभयो त्यो घरहरू। अनि त्यो त्यता सारिसकेपछि चाहिँ यो त गरा गरा थियो, जेसिबीले समाएर यो कम्पाउन्ड उहाँ मेयर साहबकै कार्यकालमा यसै पालि 2 वर्ष लगभग हुन आँट्यो उहाँले यो कम्पाउन्ड लगाइदिनु भएको।
2 वर्ष भयो,
त्यसपछि अझै यहाँ फिल गर्नको लागि यो मिक्स गिटी ल्याउँदै थियो, अहिले फेरि अब त्यस्तै व्यस्त भयो के भयो, निकै दिन पो भयो, निकै महिनै भइसक्यो यो काम रोकिरहेछ।
अझै फेरि गर्नु बाँकी नै छैन।
इस्टिमेट अनुसार अझै यो 72 सालको छ।
यो कति सालको स्थापना हो यो? 72 साल भनेपछि तपाईँको त यो त निकै अगाडि अरू कार्यकाल, अरू मेयरहरू पनि को कार्यकाल पनि खाएछ होइन त्यतिखेर?
हजुर, मैले थाहा पाउँदाखेरि अब पहिला त मेयर भनेको के हो मलाई पनि थाहा थिएन पहिला पहिला त साँच्चै भन्यो भने।
हजुर,
अनि पछिबाट कसले हेर्छ त, के हो त यो, यसलाई हेर्ने निकाय के हो, यही बाल विकासमा नियुक्ति भइकन तालिमहरूमा जाँदा मैले बुझेँ। अनि त्यसपछि अब शिक्षा महाशाखा अनि यता अब स्थानीय सरकारलाई नै भन्नुपर्ने रहेछ भनेर बुझेर अनि पछिबाट पहल त गरेकै हो। अब खै अब त्यति बेला खासै सहयोग चाहिँ पाइएन,
भनेपछि त्यतिखेरको जनप्रतिनिधिको चासो
नभएकै भन्नुपर्छ सर।
है।
वाडाबाट चाहिँ अब त्यति बेला हाम्रो मणिराम सर हुनुहुन्थ्यो,
त्यसले चासो पनि गर्दैन जस्तो लाग्यो,
हजुर हजुर
धेरै नै आश्वासन चाहिँ दिनुहुन्थ्यो। अब कति कुराहरू नपुगेको हुनसक्छ होइन।
तर त्यसमा फेरि गर्नु
यो भवन चाहिँ उहाँकै पालामा नै बनिएको हो।
हजुर हजुर हजुर,
भवन भन्नाले छानो थियो, यो माथि भालढुङ्गा स्कुलको पुरानो त्यो फलामहरू लिएर अनि नयाँ टिन किनेर अब के कसरी कति बजेट भन्ने मलाई एकुरेट थाहा छैन, 3 लाख भन्ने मैले सुनेको हो।
त्यो फलामहरू।
त्यति बजेट वाडाबाट परेर बनाएको त्यहीभित्र भन्ने उसमा चाहिँ म यहाँ अर्कै भवनमा पढाउँदा पढाउँदै हामी आफै स्वयं पनि श्रमदान गरेर यहाँ खटिएर बनाएको त्यति चाहिँ थाहा छ। अनि त्यसपछि यो कार्पेटहरू गुन्द्री सुन्द्रीको लागि त म गएँ, 2-3 चोटि नै गएँ। एकचोटि 2टा घोडा र एउटा फिल्टर दिएर पठाउनु भयो नगरबाट। अनि त्यसपछि पछिल्लोचोटि पनि फेरि गएँ, त्यति बेला चाहिँ हाम्रो मेयर तिलक राई हुनुहुन्थ्यो, उहाँको पालामा पनि जानु चाहिँ गएँ, तर अब सुनाइ
सम्बोधन भयो।
तर
भएन भनौँ न।
अहिलेको मेयर साहबले चाहिँ
तिलकले चाहिँ अझै सुन्न मानेन।
उहाँले त अब अभियानमा पनि मैले पनि साथ दिएको उहाँको विचारलाई मन पराएर। पहिला सुरुमा उहाँ यतातिर मेयर हुने सोच नै नभई पहिला जस्तो यो खानेपानीको देखि लिएर विभिन्न कुराहरूको व्यतिथिको विरुद्धमा उहाँहरू बोल्दै हिँड्नुहुन्थ्यो नि त उहाँ, त्यति बेलादेखि मन पराएर मैले पनि सहयोग गर्थेँ भ्याउँदाखेरि सक्दाखेरि, जस्तै बिपी हस्पिटलको बारेमा, यो खानेपानीको विषयमा यस्तो कुराहरूमा अब जाँदाखेरि नै उहाँले तपाईँ कहाँबाट आउनुभएको के हो भनेर सोध्नुहुन्थ्यो। मैले त उहाँको विचार मन पराएर मैले फेसबुक मार्फत देखेर अनि जोडिँदाखेरि अनि सोध्नुहुन्थ्यो। मेरो बसाइ पनि त्यति बेला उतै थियो, कल्याणचोकमा थियो, म यहीँ नजिकै हो यसरी भन्दै जाँदा कहाँ के गर्नुहुन्छ भन्दा म यहाँ स्कुल सानो स्कुल छ पढाउँछु भन्थेँ। पुल बनिएको थिएन, तपाईँको स्कुल कस्तो छ एकचोटि लानुहोस् न हामीलाई पनि, हाम्रो यो टिमलाई पनि भन्नुहुन्थ्यो। मलाई लाज लाग्थ्यो, अह म त देखाउँदिनँ भन्थेँ क्या। अनि एक दिन त उहाँ साथीसँग आउनुभएछ, यतै आएर फोन गर्नुभएको थियो, कहाँ हो मिस तपाईँ, यो गाउँमा आएको छु, तपाईँको स्कुल हेर्नु आउँछु भने। मलाई त साह्रै लाज लाग्यो, अब केही थिएन, खानेपानी पनि थिएन, टोइलेट पनि थिएन, महासङ्घको भवन, पानी पर्दाखेरि वरिपरि सबै चुइने, अनि घरैबाट यसो यता छ्यामाहरूले गुन्द्री दिनुभएको थियो, त्यो बिछाएर बसिरहेको थियौँ।
यहाँनिर त महासङ्घको अफिस थियो, माथिबाट बस्ने, मुनि स्कुल पढाउने, त्यो त यहाँनिर त्यो ऱ्याङ ऱ्याङ केही पनि नभए।
अनि मैले त सिधै भने नआउनुहोस् है, म त लाज लाग्छ, स्कुल जस्तो पनि छैन, कुखुराखोर जस्तो त्यो तल बाटोदेखि उँभो हेर्दाखेरि कुखुराखोर जस्तो एउटा टिनले बारेको सानो छ, नआउनुहोस् है भनेको त के को नआउनु, घुटुङटु आइहाल्नु भयो। म त अप्ठ्यारो पनि लाग्यो। अनि बिचरा हाम्रो देशको हालत चुकचुक गर्नुभयो, एकछिन बेर हेर्नुभयो, छक्कै पर्नुभयो। अनि यो नानीहरूसँग तपाईँ के गर्नुहुन्छ दिनभरि, कसरी बस्नुहुन्छ, खोइ के गरेर भुलाउनुहुन्छ, केही पनि छैन भन्नुहुन्थ्यो। केही पनि थिएन, भुइँमा गुन्द्री बिछाएको थियो, एकपट्टिको ढोका खुल्लै थियो, एकपट्टिको चाहिँ बन्द हुने थियो।
गोरु बाटो जस्ता थियो नि।
अनि छक्कै परेर बस्नुभयो। अनि भिडियो बनाउनु भयो। अनि मैले नबनाउनु भने, मलाई लाज लाग्छ नबनाउनु भने। त्यति बेला 8-9 जना नानीहरू थियो। त्यो बेला आउँदैखेरि नै उहाँले के भन्नुहुन्थ्यो, मैले काहीँ कतैबाट मेरो बोली बिक्यो, मैले सहयोग पाएँ भने तपाईँलाई म यहाँ सहयोग गर्छु, तपाईँले त ठुलो राम्रो काम पो गर्नु हुँदै रहेछ, यो ठाउँमा कसरी आउनुभयो, कसरी यहाँ आएर यस्तो गर्छु भन्ने तपाईँलाई मनमा आयो भन्दै भन्नुभयो। अनि योभन्दा अगाडि के गर्नुहुन्थ्यो भने मैले चाहिँ मेडिकलमा काम गर्थेँ, म यसो हेल्परको रूपमा। अनि पछिबाट चाहिँ अब मेरो आमा यहीँ हुनुहुन्छ, मेरो आमा यहाँ हुनुभएकोले म यहाँ आउँदाखेरि सुरुमा त अब गाउँमा नानीहरू बिग्रिन्छ भनेर त्यसरी नै मासिक रूपमा पैसा उठाएर मेरो कान्छी बहिनीले चाहिँ पढाउँथेछ, पढाउँदै गरेको रहेछ। अनि पछिबाट अब अलिकति पर्फेक्ट टिचर नै राख्नुपर्छ भन्ने माग हुँदाखेरि अनि कोटा खुलाउनु भएको रहेछ। अनि त्यति बेला मलाई आमाले खबर गर्नुभएको थियो, तैँले +2 गरेको छस्, एजुकेसन पनि हो तेरो, अनि प्राविको लाइसेन्स पनि छ, तँ यहाँ आइज, यहाँ पढा भन्नुभयो। अनि कति छ स्यालेरी? अब त्यही त, अनि सुरुमा त अब बाँच्नु पऱ्यो आफू पनि। उता मेडिकलमा 10,000 दिँदै थियो, तर खटाइ चाहिँ बिहानदेखि बेलुकैसम्म हो। अनि सोद्धाखेरि त्यति बेला 6,000 छ भन्नुभयो। अनि मैले सिधै आउँदिनँ पनि भने, सुरुमा त आउँदिनँ त्यत्रो टाढो भने, आइज न एकचोटि आएर बुझ। अनि आयो मिटिङमा आएर बुझ्दाखेरि यहाँ कुरा सुन्दाखेरि मलाई त साह्रै माया लाग्यो, म बिना पैसै भए पनि गर्छु जस्तै भयो क्या। यहाँको नानीहरूको स्थिति, यहाँको अवस्था सबै कुराहरू हेरेर त। अनि मैले त्यसपछि हुन्छ म गर्छु भने। अनि प्रक्रियामा अब यहाँको मातृविद्यालय चाहिँ मदन आश्रित हो, माथिबाट चाहिँ विज्ञापन खुलाउनु भयो।
हजुर,
अनि त्यसपछि प्रक्रियामै गएर माथि यो गोर्खा पार्क छेउमा छ।
मदन आश्रित भनेको हजुर हजुर,
माथि यो गोर्खा
हजुर
ओहो, त्यहाँबाट है।
पारा थियो।
भनेपछि अब अहिले जुन मेयर साहबले चाहिँ मेयर साहबको नजर पर्यो र तपाईँहरूलाई पनि धेरै आशा पलायो अब चाहिँ
हजुर, धेरै धेरै सर, धेरै यति पनि हुन्छ भन्ने मैले सोचेको थिइनँ। उहाँले पछिबाट पनि भन्नुभयो, त्यो तारा सुब्बा बित्नु भएपछि उपनिर्वाचनमा उठ्ने मनसाय बनाएर आउनुभएको थियो, फेरि यही गाउँमा म यसरी उठ्दैछु भनेर कसैले चिन्नुहुन्न थियो। मैले यस्तो यस्तो मान्छे आउँदै हुनुहुन्छ भनेर यसो भेला राखेको थिएँ। त्यति बेला यहीँनिर पनि बोल्नु भएको थियो उहाँले, यदि म मेयर भयो भने यो गाउँ यो बस्तीलाई पनि म सबै कुरामा हेल्प गर्छु, यहाँको बाटोघाटो खानेपानीको स्थिति के छ कसो छ त्योदेखि लिएर यो हाम्रो विद्यालय यसलाई ठुलो विद्यालय बनाउनु पर्छ भन्नुहुन्थ्यो। अनि मलाई बोलाएर, मिस म मेयर भयो भने तपाईँको स्कुल ऊ त तल रोडदेखि देखिने गरी ठुलो बनाउनु पर्छ है यहाँनिर भन्नुहुन्थ्यो। यताभरि घरै घर थियो, सुँगुरको खोर बाख्राको खोर थियो। म त्यो कल्पना जस्तो मात्रै लाग्थ्यो, म आफैले नि खै होला त जस्तो लाग्थ्यो कि विश्वास गर्दिनँ थिएँ।
है। जस अब उहाँले भन्नुभएको कुरा पुग्दैछ
पुग्यो, पुऱ्याउनु भयो।
है। हस् त, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
अझै पनि मेरो शारदा राई, म यही बाल विकास केन्द्रमा पढाउँछु, बसाइ मेरो यही बाटोमुनितिर हो, यहीँनिर।
हजुर, हस्, thank you.
हस्, हुन्छ।
दर्शक महानुभाव, भर्खरै यो गोर्खा पिस फाउन्डेसनको तर्फबाट सहयोग गर्ने भनेर भनेको यो स्कुलमा आइपुगेँ। यो स्कुल जुन बाल विकास रहेछ र यो क्रममा चाहिँ यहाँको मिससँग मैले कुराकानी गरेँ र यो मेयर हर्क साम्पाङको एउटा भिजन, मेयर हर्क साम्पाङको ध्यान दृष्टि, एउटा स्थानीय सरकार प्रमुखको नजर पुगेपछि यो स्कुलमा अब परिवर्तन हुने सम्भावना देखिएको छ र यो क्रममा चाहिँ दाताहरूको चाहिँ जुन तरिकाले चाहिँ यहाँ स्टेटमेन्ट बन्दैछ, अब यो चाँडै यो स्कुलको स्तर उन्नति हुनेछ भन्ने मलाई लागेको छ। र यो नमुना टोलको धेरै विद्यार्थीहरू चाहिँ बाहिरको स्कुलमा पढ्न जानुपर्ने अवस्था र बाध्यता रहेको रहेछ। यो मैले यहाँलाई जानकारी गराउँदै हामीलाई अन्तिम समय हेरिदिनु भयो। यो जुन जनजागरण बाल विकास केन्द्र यहाँ रहेको छ, यो धरान बिचको यो स्कुलको स्तर उन्नति र यो बाल विकास केन्द्रको स्तर उन्नति भएको पनि म यहाँलाई जानकारी दिनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।